नमस्कार, मेरो नाम सानु काजी राजबाग, म मध्यपुर थिमि नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। विशेष गरी हाम्रो जात्रा अन्तर्गत आज मैले हाम्रो नेवारीहरूको कल्चर अनुसार जनै पूर्णिमा लगायत यो सापरुको विशेष कार्यक्रम हाम्रो मध्यपुरभरि सञ्चालन हुँदै गरेको कार्यक्रम मध्ये 9 नम्बर वडा, 8 नम्बर वडा साबिक निलबाराई बोडे गाविस अन्तर्गतका केही कुराहरू यहाँहरूमाझ म राख्न गइरहेको छु। यसको लागि सम्पूर्ण जनमानसमा केही कुराहरू सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो जनै पूर्णिमा विशेष हाम्रो हिन्दूहरूको चाड पर्व हो। यसमा विशेष गरेर नेपाली दाजुभाइहरूले आफ्नै जनै फेर्ने काम हुन्छ भने नेवारी र विभिन्न संस्कृतिमा आबद्ध भाषा वेशभाषा अन्तर्गत यो हामीले कुनैले जनै फेर्ने भन्छ, कुनैले राखी बाँध्ने कुराहरू त्यो आफ्नो आफ्नो धार्मिक संस्कृति अनुसार चल्दै आएको कुरा सर्वविदितै छ। त्यसमध्ये पनि हाम्रो मध्यपुर थिमि एउटा कला संस्कृतिको धनी नगरपालिका, जहाँनिर हामी प्रत्येक बाह्रै महिना बाह्रै काल बाह्रै समय यस क्षेत्रमा विभिन्न नाचगाच रीतिरिवाज जात्रा पर्वहरू सञ्चालन हुँदै आइराखेको कुरा सर्वविदितै छ। र हामीले यस वर्ष मात्रै हामी पौष महिनामा हामीले मध्यपुर महोत्सव पनि हामीले सञ्चालन गर्न सकेका थियौँ र त्यो भित्र हाम्रो कला संस्कृतिहरू जति छ त्यो सबै कला संस्कृति टोल टोलमा हामीले उतारेका थियौँ। र अहिले यो सापहरू विशेष सापहरू के हो, त्यो सापहरूमा हाम्रा विभिन्न मध्यपुरका टोल टोलमा कस्ता खालका संस्कृतिहरू, जात्राहरू, पर्वहरू छ भन्ने कुरा हामीले देखाउन एकदम चाहिराखेका थियौँ। र विशेष मध्यपुर थिमि 9 नम्बरमा हामीले सधैँ झैँ गरिराखेको र देखाइराखेको कुरो नागाचा प्याहा भन्ने छ र त्यसमाथि पनि जोगी प्याहा भन्ने कुराहरू छ। र वडा नम्बर 8मा निलबाराई गणनाच छ। यस्तै नगदेशमा ऐतिहासिक तान्त्रिक भैलो नाच, थिमीको भैलो नाच, महाकाली नाच, सलचा प्याह, इन्द्राणी अप्सरा प्याह भन्ने कुराहरू विभिन्न हामीले गनेरै साध्य छैन। प्रत्येक टोल टोलमा हाम्रो संस्कृतिहरू अब सापरको दिनदेखि झल्किँदै आएको छ भने अहिले विशेष गरेर यसलाई रिहर्सलको रूपमा यो 4 दिन अगावै, हप्ता दिन अगावै, यानि कि गाढा मङ्गलको दिनदेखि यस्तो नाचहरू पूर्ण रूपमा कलाकारहरूलाई सम्झाउँदै या सिकाउँदै गइराखेको कुरा छ भने अब सापरको दिनमा हाम्रो 9 नम्बर वडामा विशेष गरेर निकोसेरावासीहरूले भक्तपुरमै प्रचलित यानि कि देशभरि प्रचलित घिन्टाकेसी नाच निकोसेराबाट हुँदैछ। र यदि घिन्टाकेसी नाच हेर्नु इच्छुक छ भने हाम्रा नगरवासी, उपत्यकावासी, देशवासीलाई निकोसेरा पनि आउन सक्नुहुन्छ। र निकोसेरावासीले घिन्टाकेसी नाच यो अनुसार सञ्चालन गर्दै आएको छ कि जहाँनिर मृतक परिवारहरू र उहाँहरूलाई यो पृथ्वी लोकबाट मान्छे आफ्नो देहान्तपछि सापरको दिनमा हामीले साँझ्या छेउ भन्ने कार्यक्रम हुन्छ। त्यसपछि मृत आत्मालाई स्वर्गलोक पठाउनको लागि हामीले पूजाआजा विधिवत रूपमा नाचगाच गराएर अनि नगर परिक्रमा गर्दै त्यो कार्यक्रम विसर्जन गर्ने अनि त्यसपछि हाम्रा त्यो मृत आत्माहरू स्वर्गवास जाने भन्ने चाहिँ हाम्रो भनाइ चलिआएको छ। त्यस्तै तिगनी निलभराईमा पनि नागाचा प्याहा भनेर चाहिँ हामीले देखाउँदै आएको छ। त्यहाँ पनि मृत आत्माहरूलाई यो साँझ्या पठाउने भनेर जुन भक्तपुरभरै यो उपत्यकाभरै नै जहाँ जहाँ नेवार बस्तीहरू बसेको छ हाम्रो देशभरै यस्तो कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ भने फेरि गुनै पूर्णिमा जुन जनाई पूर्णिमाको विशेषमा हामी चाहिँ गुनु पूर्णिमा भन्छौँ, त्यसमा हामीले विभिन्न गेडागुडीहरूलाई चाहिँ टुसा उमालेर क्वाटी खाने प्रचलन पनि छ। त्यति मात्र नभई हामी यो पृथ्वी लोकमा जति पनि जीव जन्तुहरू खेतबारीमा हुन्छन् सबैलाई पनि क्वाटी खुवाउने चलन प्रथाहरू चल्दै आएको छ। प्रत्येक घरबाट त्यो क्वाटीहरू खेत खेतमा हाम्रा चराचुरुङदेखि लिएर जीव जन्तुहरूलाई पनि खुवाउने चलन छ। र मठ मन्दिरमा पनि क्वाटी चढाउने र मृत्यु आत्माको सम्झनामा हामीले निहार व्रत बसेरै एकदम चोखो नीतिले विभिन्न परिकारहरू पकाउँदै टोल टोलमा दान गर्ने, धर्म गर्ने चलन पनि छ। आफ्नो मृत आत्माको नाममा त्यो दिन दान गर्यो भने पुण्य कमाउँछ, उहाँहरूको बाटो स्वर्ग जाने बाटो सरल हुन्छ भन्ने जनभावनामा अहिले पनि चल्दै आएको छ। त्यसरी नै हाम्रो संस्कृतिहरू चल्दै आएको छ र विभिन्न नाचहरू परिक्रमा हुँदैछ। अहिले 8 नम्बर वडामा निलबारे गणनाच यो देशभरैको ऐतिहासिक गणनाच हो र हरेक नाचहरू, कुनै तान्त्रिक नाचहरू, यहाँ भैलो नाच हामीले अहिले विभिन्न मिडियामा देखिराखेका छौँ। र हिजो नगदेशमा मात्र उहाँहरूलाई एउटा गुरुले एउटा सङ्घ गर्ने भने के हो त्यो विधि, सिउ दिने भन्ने कुरा, त्यो सिउ दिने कार्यक्रम हिजो भइसकेको अवस्था छ र त्यहाँले हिजो गुरुले त्यो दिइसकेपछि उहाँहरूलाई विधिवत रूपमा अब उहाँहरू पुरा भएको महसुस भएको छ। हामीले देखिराखेका छौँ। नाच्दा नाच्दै बेहोस हुने हामीले यति बेलामा सम्हाल्न सकेनन् भने केही हुन्छ भने हुन्छ, तर त्यो तान्त्रिक रूपमा भएको हुनाले उहाँहरूलाई केही पनि अप्ठ्यारो महसुस भएको हामीले देखिएन। यो नै हाम्रो संस्कृति हो। हामीले मान्दै आएको यो संस्कृतिलाई, हाम्रो कलालाई जगेर्ना गर्नको लागि सम्पूर्ण नगरवासी, नगरपिता, मेयर साहब, उपमेयर साहब, हामी समग्र सम्पूर्ण कार्यपालिका मेम्बरहरू यो रीतिरिवाज, थिति, संस्कृति, परम्परालाई जोगाउनको लागि हामीले विभिन्न समयमा आफूले सक्ने बजेटहरू पनि विनियोजित भएको यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। र अन्तमा सम्पूर्णलाई यो गाई जात्रा विशेष गरेर जनै पूर्णिमाको पावन अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो यस उपत्यकाको चाडलाई सबैले दृश्य अवलोकन गर्दै हाम्रो संस्कृतिलाई जोगाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। र मध्यपुर थिमि नगरपालिका अन्तर्गत सम्पूर्णलाई हाम्रो यस ऐतिहासिक नगरमा हाम्रा रीतिरिवाज संस्कृतिहरूको दृश्य अवलोकनको लागि आइदिनु हुन हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मध्यपुर।